डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहब हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
Thank you. Thank you.
आराम हुन्छ डाक्टर साहब?
Yes sir.
सबैभन्दा पहिलो प्रसङ्ग त नेपालले जारी गरेको चुच्चे नक्साको सन्दर्भमा चीन र भारतबीच व्यापारिक सम्झौता भयो। त्यस पछाडि नेपालको परराष्ट्र मन्त्रालयले जुन विज्ञप्ति जारी गर्यो त्यो भूभाग हाम्रै हो, यति इतिहासदेखि त्यो हाम्रै भूभाग हो भनेर जारी गरेको विज्ञप्तिमा फेरि भारतीय विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर चाहिँ नेपालको दाबीमा कुनै पनि सत्यता छैन भन्यो होइन। अब यस पछाडि नेपालको सम्भावित कदम के होला सर?
अब यस पछाडिको कदम त के भन्नु, अब खेतमा चरा ल्याएर सबै अनाज खाएर लगिसक्यो, अब सम्भावना के भयो? पहिले गर्नु पर्थ्यो पऱ्यो, चुच्चो नक्सा हालेपछि त कति प्रेसर दिनु पर्थ्यो, हाम्रो सारा डकुमेन्ट्सहरू लगेर हाम्रो यहाँबाट माने कन्सर्ट एफर्ट हुनु पर्थ्यो त्यहाँ गएर। त्यो के पनि भएन। हेर्नुहोस् युवराजजी, के पनि भएन। नेचुरली कप्प खाइदियो अहिले। अब के भन्ने? अब यसपछि कदम के? अब के युएनमा जाने हिम्मत छ हाम्रो जग्गा भनेर? इन्टरनेसनल कोर्टमा जाने? चाइना र इन्डिया दुइटै मिलेका छन्। इन्डियाले पनि एकदम अहिले इन्डियाले भन्नु सहिलो के भनेदेखि नेपालसँग उसको कुनै त्यसपछि दुई पक्ष कुरै भएन, कुरै भएन। हुन पर्थ्यो पर्ने इन्ट्रेस्ट कसलाई थियो? हाम्रै इन्ट्रेस्ट थियो, उनीहरूलाई इन्ट्रेस्ट थिएन। हाम्रो भूमि हामीले हालेपछि त्यो हाल्ने व्यक्ति जो प्रधानमन्त्री हुन् उनले कति ठुलो चासो लिनु पर्थ्यो, how much he should exert के नि। अब मैले हालिहालेँ, राष्ट्रवादमै देखाइसकेँ, यत्रोमै ताली पनि खाइसकेँ, I must get that Bhumi back भनेर भन्न पर्थ्यो। नथिङ, not a सिनको भाँच्यो ओलीको तर्फबाट, हाम्रो नेपालको तर्फबाट। परराष्ट्र मन्त्री कतिचोटि पुगिन् त्यहाँ, खालि निम्तेको लागि मात्रै गएको हो त। भने इन्डियासँग यसको विषयमा हाम्रो सारा प्रमाणहरू विज्ञहरूलाई लिकन टोली बनाएर इन्डिया गएर कुरा गर्नु पर्थ्यो पऱ्यो। त्यो अरेन्जमेन्ट गर्ने परराष्ट्र मन्त्रालयले हो, अर्डर दिने ओलीले हो, चुच्चे नक्सा उसले हालेको। यसपालि ओली is responsible. आज हाम्रो जुन जग्गा गयो नि, ओली is responsible, किनभने he is the one who put चुच्चे नक्सा उसमा चुच्चे नक्सा हालेको।
अब यो विवाद, सीमा विवाद सर अहिले मात्रै होइन, नेपाल र भारत बीचको सीमा विवाद विशेष गरी लिम्पियाधुरा, लिपुलेख र कालापानीको सन्दर्भलाई लिएर चाहिँ इतिहासदेखि नै डिस्प्युट रहेछ होइन। इतिहासदेखि भनेको भारत तपाईँको स्वतन्त्र भएदेखि नै चाहिँ त्यो भूभागमा उनीहरूले पनि चिनसँग सम्झौता गरेको भन्ने कुरा ल्याइरहेका छन् अहिले 1954मा। त्यस पछाडि 1962मा त सेना नै त्यहाँ लगेर राखेको भन्ने कुरा गरेका छन्। त्योभन्दा अगाडिका हाम्रा नक्साहरू छन् होइन, यी यावत प्रमाणहरू छन्। तर मेरो मनमा आएको प्रश्न चाहिँ त्यो महाकाली सन्धि गर्दाखेरि चाहिँ अनिखेरि महाकालीको धार छुट्याउनु पर्ने होइन सर? सबैभन्दा ठुलो ब्लन्डर मिस्टेक त्यहाँ भयो कि भएन होला?
यस, त्यो धार नै त अहिले मुद्दा नै त्यो धार त हो नि, which is the origin. जस्तो गङ्गोत्री भनेपछि गङ्गाजीको सुरुवात, यमुनोत्री भनेको यमुनाको सुरुवात। त्यसै गरेर हाम्रो पनि महाकालीको एक्ज्याक्ट मुहान कुन हो? अब यहाँ के भन्छ, मुहान तिन चारवटा छन् त्यहाँ, हेर्नुहोस् यहाँ। कुन चाहिँ नि हामीले हाम्रो भन्यौँ, कुन चाहिँ नि इन्डियाले तिम्रो भन्यो। गर्दाखेरि यसमा यो मुहानमा पऱ्यो हो, छुट्याउनु पर्थ्यो।
अनि मुहानै क्ल्यारिफाई नगरिकन महाकाली सन्धि कसरी गरियो त? मेरो मनमा आज आएको प्रश्न, लेम्यान प्रश्न।
यस्तै कुरा बताउनुहोस् न, त्यहाँ को गयो होला? त्यहाँ त्यो ठाउँमा गएर कसले त्यहाँ बसेर गए होइन होला नि त।
गएको त हो रे त, हेलिकप्टर चढेर गएको तर बिचबाटै फर्केको भन्ने कुरा त भनिरहेछन्,
होइन, यो त त्यो बेलाको कुरा हो जब सन्धि भयो, त्यो त अहिले कुरा हो।
नापी विभागका प्रमुखहरू बोलिरहेछन्।
त त्यो बेलामा सन्धि भयो नि, नेपालको सिमाना महाकालीको यता, महाकाली is our western सिमाना भनेपछि त्यो बेलामा त हेलिकप्टर जाने अवस्था त थिएन नि, हेलिकप्टर थिएन।
त्यति बेला त हेलिकप्टरै थिएन। त्यो 1816को कुरा नगरौँ न, मैले त अस्ति भर्खरै तपाईँको महाकाली सन्धिको कुरा गरेँ।
त्यही त या
महाकाली सन्धि गर्दाखेरि त त्यसलाई क्ल्यारिफाई गर्नु पर्थ्यो नि सर। यहाँ ब्लन्डर मिस्टेक त त्यति बेलै भएन र।
कसरी क्ल्यारिफाई गर्छन्? जब महाकाली सन्धिमा त हाम्रो भएको आमाको आफ्नो आमाको टुक्रो बेचेर दिइसके। टनकपुरमा त जानुभएको छैन। टनकपुर पुग्दाखेरि त्यो बराज पुग्दाखेरि त हामी नेपालको भूमि हो कि होइन? महाकाली इज हाम्रो वेस्टर्न बोर्डर हो कि होइन? त अहिले तपाईँ जानुभयो भनेदेखि भारतको भूभाग टेकेर त्यहाँ महाकाली त्यहाँ पुग्नुहुन्छ। त्यतिसम्म भइसकेपछि कुन चाहिँ त्यहाँ गएर त्यहाँ यो हाम्रो भूमि भन्छ मलाई भन्नुहोस् त। अनि कि उनले भन्दैन इन्डियाले, ती महाकाली तिमीहरूले भन्छौ त तिमी महाकाली त हामीलाई तिमीले भूमि दिइसक्यौ, त्यो पनि त्यो त्यहीँ हो, त्यही हो भनेपछि अनि हामी जवाब के दिने? हेर्नुहोस्, कमजोरी कहाँबाट भयो भनेदेखि हामीले जब महाकाली सन्धि गऱ्यौँ, टनकपुर बराजको इस्टर्न साइडमा गएर हामीले इन्डियाले चाहिँ हामीले जग्गा बुझायौँ। आज त्यहाँ उनको झन्डा छ, बोर्डर सिक्युरिटी फोर्स छ, त्यहाँ कस्टम इमिग्रेसन त्यहाँ छ।
त्यो विशुद्ध म तीबाट त गइनँ नेपाल साइडमा।
इमिग्रेसन पनि त्यही छ नेपाल साइडमा।
अब नेपाल साइड के भन्ने, त्यो इन्डियाको भूमि हो, त्यो त्यत्रो झन्डा छ देख्नु भएन। त्यो पनि पहिले म 50 वर्ष अगाडि जाँदाखेरि टनकपुर बराज क्रस गरेपछि हामीले इन्डियाले चाहिँ हामीलाई चाहिँ नि इन्सपेक्सन गर्थ्यो। अस्ति म जाँदाखेरि चाहिँ नि एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि मैले त्यो टनकपुर बराजभन्दा 2-3 किलोमिटर यतैबाट नै इन्डियाको त्यत्रो झन्डा मन्दिरबाट गएर उनको बिएसएफ, उनको चाहिँ सिक्योरिटी पार गरेर मैले जानु परेको छ टनकपुर बराज पुग्नको लागि।
खोइ त्यहाँको मान्छेहरू बोल्दैनन् अनि कोही पनि?
हेर्नुहोस्,
पहिला त त्यहीँ गएर पनि आन्दोलन गरेका थिए।
कुरा के भनेदेखि बोल्ने कसले? तपाईँको अहिले धेरै वर्ष बित्यो, सन्धि गरे, अब त्यहाँ मै देखेको छु हजारौँ मान्छेको त्यो आवत जावत छ त्यो ठाउँमा। त हामीले इमिग्रेसन गर्नुपर्छ आफ्नै पुरानो भूमिमा, आफ्नै भूमिमा। त्यति भएपछि त्यो विकटको ठाउँको कसलाई वास्ता हुन्छ मलाई भन्नुहोस् त। कुरा बुझ्नु हो, जहाँ हजारौँ मान्छेको आवत जावत डेली हुन्छ त्यहाँ त कुनै पोलिटिकल नेता, कुनै पोलिटिकल पार्टी बोल्दैन। वाइ मलाई बताउनुहोस् त। हो, माओवादीले एक पोइन्ट एक जमानामा उनको युद्धकालको अलिक पछि मात्रै हो, उनीहरूको चाहिँ नि बरु क्याडरहरू गइकन झन्डा गाड्न पुगे, त्यो कालापानी लिपुलेखमा गए झन्डा।
माओवादी कि एमाले?
नो, माओवादी एमाले किन गर्थ्यो?
माओवादी
एमाले त जग्गै बेचिसक्यो नि त महाकाली सन्धि गरेर। माओवादीको त्यहाँ पुगे, उनले झन्डा गाडे, त्यहाँ उनलाई समात्यो कसले? इन्डिया पुलिस छैन, हाम्रो पुलिस समातेर ल्याएर चाहिँ नि अहिलेसम्म कतिपय ती मान्छेहरू जेलमै छन्।
त्यति बेला समातेको मान्छे?
त्यसमा समात्यो मान्छे हाम्रो मैले चिन्नु जानेको वकिलहरू गएर उनलाई छुटाउनु गएर कतिलाई छुटाए, कति अझै पनि बाँकी छन् त्यहाँ। किन भनेदेखि हाम्रो नेपालीले हाम्रो झन्डा गाड्न जाँदाखेरि आफ्नो भूमिमा हाम्रो सरकारले उनलाई एरेस्ट गर्छ। मलाई भन्नुहोस् त, योभन्दा त्यो बेला माओवादीले गरेको छ, आज प्रचण्ड किन बोल्दैन त? माओवादीले त्यो गरेको छ त्यो बेलामा चाहिँ त्यसपछि प्रचण्ड किन सबै गठबन्धन कुरा किन बोल्ने? मैले भोलि मलाई प्रधानमन्त्री बन्नु छ, म ओलीको विरोध गर्नु किन गरौँ, देउवाको विरोध किन गरौँ?
तर नेपाल इतिहासमै बिगेस्ट तपाईँको डिप्लोमेटिक फेलर होइन, फरेन अफेयर्सको डिप्लोमेटिक फेलरमा गयो जस्तो लाग्यो।
कम्प्लिट फेलियर
किनभने नेपालको एउटा तरिका के थियो भने यता चिनलाई देखाउने, भारतलाई तर्साउने, भारतलाई देखाउने, चिनलाई तर्साउने जुन खेल होइन नेपाल खेल्दै आएको थियो, कहिले अब त्यसमा अमेरिका पनि मिसिन्थ्यो अथवा अमेरिकालाई देखाएर यी दुइटालाई तर्साउने जुन खेल खेल्दै आएको थियो।
हो
अब अहिले अमेरिकाको कारणले गर्दाखेरि भारत र चिन जब एक ठाउँमा आए नि, चिनले पनि यति गैर जिम्मेवारीपूर्ण चाहिँ तपाईँको भनाइ भन्यो कि यो भारतसँगको हाम्रो सम्झौतामा तेस्रो मुलुकलाई कुनै असर हुने गरी हामीले सम्झौता गरेका छैनौँ भन्छ क्या, तेस्रो मुलुकको बारेमा हामीले केही पनि बोलेका छैनौँ भन्छ।
भन्यो। मतलब दुईटै हाम्रा घनिष्ठ नजिकका छिमेक र मित्रहरूले चाहिँ नि हाम्रो भूमि क्वाप्पै खाए, सोझै कुरा छ। तर हाम्रो फेरि हेर्नुहोस्, उनले लिन्छ, तर तपाईँको जग्गा छ, कसले हडप्यो भनेदेखि उसले आफ्नो स्वार्थमा हडप्यो, तपाईँले किन रोक्न सक्नु भएन त्यो? Is it your responsibility? र तपाईँ चुच्चे नक्सा पनि हाल्नुभयो तपाईँले, त्यो के खाना चुच्चे नक्सा हाले जब तपाईँ त्यो भूमि फर्काउन सक्दिनँ भनेपछि? जब
अझ इन्ट्रेस्टिङ थिङ त तपाईँको नेपालमा अब सेनाको बारेमा कुरा गर्यो भने एकदमै आलोचना गर्छन्, यो अराष्ट्रवादी रहेछ भन्छन् होइन। तर सेनालाई दुध भात खुवाएर पालिरहनु भन्दाखेरि त त्यहाँ तपाईँको जुन हामीले एपिएफ खटाइरहेका छौँ, एपिएफको साटो चाहिँ सेनालाई गस्ती गर्नु दिनुपर्ने हो। तर अहिलेसम्म पनि त्यहाँ कुनै क्याम्प छैन, उनीहरू त क्याम्प लगाएर बसेका छन्, 5000 त्यहाँ चाहिँ तपाईँको भारतीय सेना छ।
हेर्नु अहिले त्यहाँ तपाईँको जनसमर्थन भनेर कुरा हुन्छ। आज त्यो एरियाका मान्छेहरू आफूलाई इन्डियन नै भन्छन्, किनभने इन्डियाबाट उनको सबै सप्लाई छ, उनको सबै सप्लाई, खाना पिना, स्कुल, शिक्षा, स्वास्थ्य उतैबाट आइरहेको छ। हाम्रो यहाँबाट त विकट कोही कसै वास्तै गरेको छैन। त्यहाँका मान्छे आफूलाई इन्डियन भन्न थालिसकेछन्। अब त्यस्तो बेलामा गएर हाम्रो सेनाले त्यहाँ क्याप्चर गर्ने लोकल समर्थन
मैले सेनाले क्याप्चर गर्ने भनिनँ सर, मैले के भन्न खोजेँ भने कालापानी क्षेत्रबाट उता लिपुलेक र यता टिङ्कर भन्ज्याङ ओर इस्टतिरै छ होइन। लिपुलेक मात्रै होइन, उनीहरू त अब अझै अगाडि इन्क्रोच गर्न सक्छन् किनभने उनीहरूलाई कहाँसम्म सजिलो पर्छ त्यति।
स्योर
तर हाम्रो त्यहाँ सीमा रक्षा, बाँकी रहेको सीमा रक्षाको लागि पनि त सेना त खटाउनु पर्ने हो नि त।
हो,
तर नेपाल सरकारले सेना किन खटाउँदैन?
किनभने हेर्नुहोस् हो, तर कुरा के छ भनेदेखि तपाईँ आर्मी खटाउने बित्तिकै the issue becomes different.
सिमानाको रक्षा गर्ने काम भनेको त सेनाको हो नि।
Border security एउटा कुरा हुन्छ, आर्मी भने चाहिँ नि राष्ट्रको चाहिँ सिक्योरिटी भनेपछि आर्मीसँग मुठभेड भयो भने त खतम भइहाल्यो। त्यही त्यो कान्ट the risk. त्यसैले मेरो विचारमा गल्ती हाम्रो भइसक्यो। हेर्नुहोस्, हाम्रो डिप्लोमेटिक गल्ती भइसक्यो। हामीले अहिले आर्मी या पुलिस कुरा नगरौँ। हामीले त्यो भूमि छोड्यौँ, त्यो भूमिका व्यक्तिहरू आफूलाई इन्डियन भन्न थालिसके, उनीहरूले उतैबाट रासन पानी सब उतैबाट आउँछ, हाम्रो यताबाट के पनि गएन। यति यति सैकडौँ वर्षदेखि हामीले वास्ता गरेनौँ। सोधेको कस्तो छ? अब त्यहाँको भूमिका व्यक्तिहरूले हामी त इन्डियन हो भनेपछि तपाईँ के गर्नु सक्नुहुन्छ?
होइन, बाँकी रहेको भूभाग त बचाउनु पऱ्यो नि सर। बाँकी रहेको भूभाग बचाउनको लागि पनि सेना परिचालन गर्नु पर्यो।
हो, त्यही, अब त्यही हो,
अनि तिनीहरूको अगाडि चाहिँ हामी मानसिक दास मात्रै भएर बस्न सक्दैनौँ नि, हामी त सक्दैनौँ लड्न।
होइन?
अब सङ्घीय संसदमा भन्छन् न भारतसँग लड्न सक्छ न चिनसँग लड्न सक्छ भनेर बोल्छन्।
I agree. अब के गर्ने? तपाईँको सामर्थ्य छ, अलिकति चिनसँग र भारतसँग लड्ने सामर्थ्य छ त अहिले तपाईँ जस्तो अहिलेको दिनमा, आजको दिनमा तपाईँ पठाउन सक्नुहुन्छ सेना त्यहाँ गएर तिमीहरूको सम्झ we don't want हाम्रो सेना आयो भनेर भन्न सक्नुहुन्छ? Is it possible?
होइन, कतिसम्म हो त? अब त्यहाँ क्लियर डिस्प्युट, अहिले जुन डिस्प्युट भनिरहेको छ नि त्यो डिस्प्युटभन्दा त ठुलो डिस्प्युट हुनेवाला छ कि सर, किनभने क्लियरै छैन। अनिखेरि
हेर्नुहोस्, तपाईँको अहिले हामीले जे जति कुरा गर्छौँ नि, फर्स्ट हाम्रो कहाँ मिस्टेक भयो त्यो विचार गरौँ। उनले के गरे भन्दा उनले आफ्नो स्वार्थमा गरे, त हाम्रो स्वार्थमा खै त? हाम्रो सरकारले हाम्रो स्वार्थमा किन चल्ने? जब माने कागजमा चाहिँ नि हाल्न सक्ने, त्यसपछि यति पनि डिप्लोमेटिक मुभ किन भएन? मेरो त्यो भनाइ छ कि। ओके, न अर्को कुरा बताउँ। अब तपाईँ अहिले त्यो भूमि हाम्रो लागि विकट ठाउँ छ, त्यो इसेन्सियली त्यहाँबाट हामीलाई खास के अब खानी के पत्ता भिन्ने कुरा हो। र त्यो भूमिमा आजको दिनमा हाम्रो प्रोग्रेसको लागि त्यो त्यही महत्त्व, हाम्रो सम्मानको लागि एकदम महत्त्व भयो। ओके, न अब आज हामी चाइना र इन्डियालाई यो अहिलेको कुरा लिएर हामी दुईवटा दुश्मन बनाउँछ, and what happens to us? अब हेर्नु कस्तो अब टाइट रोप वकिङ तपाईँले गर्नुपर्ने भएको छ भनेदेखि डिप्लोमेटिकली कसरी यसलाई सुल्झाउने र फ्रेन्डसिपको आधारमै छुटाउनु पर्छ यसलाई। हामी यसलाई युएनमा गएर सक्दैनौँ, उनीहरू प्रमाण दिन्छन्, हामी प्रमाण लिएर गएनौँ। हामी इन्टरनेसनल कोर्टमा जाने, उनी पनि आउँछन्, अब भन्दै के गर्ने?
तर यसलाई अन्तर्राष्ट्रियकरण त गर्न सक्नु पर्थ्यो नि सर।
स्योर, किन भएन त? त्यो मलाई सोधेर के गर्ने? सोध्नु त ओलीलाई किन गरेन भनेर। पहिला इन्टरनेसनल किन, नेसनल किन गरेनन्? इन्डियासँग जब चाहिँ चुच्चे नक्सा हाल्छु भनेदेखि जब इन्डियाले त्यो बेला विरोध गरिसकेको थियो त हामीले चाहिँ लगेर आफ्नै हाम्रो यो हो भने, यो हाम्रो म्याप हो भने त्यो किन भएन त? भने हाम्रो तर्फबाट युवराजी गरेनौँ। हामी यस्ता मान्छेले चाहिँ हामी चाहिँ नि हामी भोट दिएर चाहिँ उनीलाई पावरमा पुर्याएका छौँ। अब गर्ने के भन्नुहोस् त मलाई? दोष कसको हो? होल थिङ is, हेर्नुहोस्, मैले त्यो बेला तपाईँ त्यो बेला आउनु भएको थिएन म कहाँ। जब त्यो बेलामा चुच्चे नक्सा हालेर कन्ट्रोभर्सी पऱ्यो, मैले के भनेको थिएँ भने अब हेर, यो जग्गा हामी लडेर फर्काउन सक्दैनौँ, हामी त्यहाँ मुठभेड गरेर फर्काउन सक्दैनौँ। हामीले गर्ने के भने इन्डियासँग राम्रोसँग कुरा गरेर सबै प्रमाण दिएर, हेर तिमीलाई पनि थाहा छ भूमि हाम्रो हो, हामीलाई पनि थाहा छ हाम्रो हो, हामी यसो सम्झौता गरौँ, हामी तिमीलाई लिस्टमा दिन्छौँ, 99 वर्ष तिमी लिस्टमा ल्याऊ, you pay us this much. तपाईँ त्यो सम्झौता गरे बापत त द भूमि नेचुरली बिकम्स आवर्स। उनको सिक्योरिटीमा हामी धक्का दिन चाहँदैनौँ, उनले सिक्योरिटीको लागि त्यहाँ पुरा बन्दोबस्त गरिसकेका छन्, जग बसाएका छन्। I don't disturb, हामी त्यो डिस्टर्ब नगरौँ, तर लिस्टमा दिउँ, 99 वर्षको लागि दिउँ, 100 वर्षको लागि दिउँ, तर त्योमा त्यस्तो खालको सम्झौता गरियो भने मेबी चाहिँ नि हामीलाई सहिलो हुन्थ्यो।
होइन, भारतले त अहिले नेपालको दाबी निराधार छ, यो हाम्रो भूभाग हो भनेर प्रश्न भनिदियो त।
आज भन्यो त, तर तपाईँ चुच्चे नक्सा हाल्ने बित्तिकै त्यो मुभ गराएर त्यो हुँदैन थियो नि त। हामी के पनि मुभ गरेनौँ, गर्दै गरेनौँ त। भन्नुहोस् मलाई,
चुच्चे नक्सा जारी गरेर त अनिखेरि तपाईँको प्रमाण भेट खोज्नको लागि चाहिँ समिति गठन गरे होइन र?
गरेपछि त्यो अगाडि बढ्यो हाम्रो कमिटी।
कहाँ गयो साँच्ची त्यो कमिटी? त्यो कमिटीको प्रतिवेदन कहाँ गयो?
कहाँ कमिटी, कुन कमिटी, कहाँ दुईतर्फ कुरा कहाँ भएको छ मलाई भन्नुहोस् न।
नै, नेपाल सरकारले एउटा कमिटी त बनाएको थियो नि त, भत्तावाला कमिटी।
नेपाल सरकार बनाएको, नेपाल हामीले चुच्चे नक्सा हाल्यौँ, अब त्यो प्रमाण नभइकन हालेको छैन होला, कमिटीको के मतलब हो? प्रमाण लिएर भारतसँग पो कुरा गर्नु पर्थ्यो त, नेपाली नेपाली बिच कुरा गरेर के गर्ने त? अब तपाईँले प्रमाण थिएन भनेदेखि
तर डायलगको लागि तयार भएन नि त सर भारत। जतिसुकै बैठकहरू भए ती बैठकहरूमा चाहिँ सीमा विवादलाई पर सार्ने पर धकेल्ने कामहरू भयो नि त।
अघि राइट, हाम्रो एम्बेसी कहाँ छ? इन्डियामा छ कि छैन? हाम्रो एम्बेसीले प्रेसर कति दिन पर्थ्यो? हाम्रो परराष्ट्रमा त अरू कुरा छोडेर यसमा लागि लागि परि गर्नु पर्थ्यो नि त। हामी we did nothing. हामीले भन्यौँ भारतले आउँछु भन्थ्यो, सिद्धियो। Is that the way you behave? आफ्नो जग्गा, तपाईँको जग्गा भोलि यो तपाईँको जग्गा कसले हडप्यो त्यहाँ? तपाईँ के आरामसे मासु भात खाएर राति सुत्नुहुन्छ?
कि त्यो जग्गा फर्काउन तपाईँ दौडधुप गरेको हुनुहुन्छ जबसम्म त्यो जग्गा तपाईँको फर्किँदैन, हो कि होइन? पर्सनल जग्गामा भनेपछि राष्ट्रको जग्गामा हुँदाखेरि नि तपाईँ आरामसँग सुत्ने, खोइ पहल गरेको?
पक्कै पक्कै हो नि।
That's my point.
यो त पोलिटिकल एजेन्डा मात्रै त रहेछ नि सबैलाई, होइन?
It is of course राष्ट्रवाद देखाउनु त्यो ओलीले देखाए, इलेक्सन जिते, कुरा त्यो पो त।
वेल, अब 15 गते केपी ओली चीन जाँदै हुनुहुन्छ, सीसँग पनि भेट हुन्छ, मोदीसँग पनि भेट हुन्छ। अन्तर्राष्ट्रिय फोरममा उहाँले केही बोल्न सक्नुहुन्छ होला त यो विषयमा? चीनलाई केही भन्न सक्नु होला त सबैले सुन्ने गरी, त्यो हाम्रो भूभाग हो, तपाईँहरूले हामीलाई नहेप्नुहोस् भनेर भन्न सक्नुहुन्छ होला त?
ओलीले हेरौँ, हामी पनि कतिको हिम्मत छ कि छैन हामी पनि हेरौँ। तर कुरा के भनेदेखि ओलीको बानी चाहिँ ओली जथाभावी बोल्छन्, हेर्नुहोस् डर त्यहाँ छ। तर ओलीले गए चाहिँ नि जीलाई या मोदीलाई चाहिँ नि यसको बारेमा चाहिँ नि कडासँग के बोल्न या डह्रोसँग, कडा नभनौँ, डह्रोसँग के भन्न सक्लान् जस्तो मलाई लाग्दैन। फेरि उनीहरूले पनि भेट्ने हो भने पहिले नै एजेन्डै तयार गरेर नगरे भेट्दैनन्। सोझे जीले पनि ओलीसँग ओलीले नेपालले न भन्ने हो, हामी we want to meet you भन्ने हो नि, त्यो चिनले चाहिँ एजेन्डा दियो भन्छ। अब एजेन्डा बाहिर त बोल्नै पाइँदैन, कुरा त्यो हुन्छ, that's the problem. अब त्यो अर्थमा चाहिँ नि हाम्रो नेपालले यो विषयमा प्रेसिडेन्ट जीसँग कुरा गर्नु छ भनेपछि उसले यो भन्छ no this we don't accept, भेट्दै भेट्दैन। मोदीको पनि त्यही हुन्छ। अनि इन्डिया जाँदाखेरि पनि त्यहाँ त झन् त्यो पुरै चान्सै पाउँदैन, एजेन्डामै त हाले हुँदैन भन्छ नि।
भनेपछि भारतीय भूमिमा गएर त्यो हाम्रो भूमि कब्जा गर्न पाइँदैन भनेर बोल्न सक्दैनन् केपी ओलीले।
मेरो विचारमा चाहिँ नि मोस्ट लाइकली त्यहाँ 2 दिनको प्रोग्राम छ, बोधगयामा प्रोग्राम छ, एक दिन सायद मोदीसँग बसिएला, त्यो बेलामा स्ट्रिक्ट एजेन्डा त्यहाँ हाले होला मेरो विचारमा। त्यो स्ट्रिक्ट एजेन्डामा चाहिँ सायद यो भूमिको विषय त्यहाँ हालेकै हुँदैन र पछि साथमा गर्दाखेरि अरे ओलीजी, मोदीजी हमारे भूमि आप लोगों ने ऐसा किया भने त्यतिसम्म त ओलीजीले भन्न सक्लान् हेर्नुहोस्, त त्यसको कुनै अर्थै रहँदैन।
भनेपछि नक्सा हेर्ने अनिखेरि ठुलो ठुलो बसिरहने हो।
बस भएको त्यही त हो नि। म तपाईँ के भन्नु छ आज नक्साले कति हो, नक्साले कति हो?
भयो त, 4 वर्ष कट्न लाग्यो, 4 पनि बढी भयो होला।
ओके ओके, 4 वर्षमा सिनको पनि भाँचे यिनीहरूले। इन्डियासँग चाहिँ कति प्रेसर दिनु पर्थ्यो, मेरो जग्गा, मेरो मातृभूमि जग्गा, अनि किन गर्थ्यो त मलाई बताउँछ? यही एमाले होइन, ओलीकै पार्टी हो, चाहिँ महाकाली हाम्रो टनकपुरको जग्गा नै बेचे नि त, भनेदेखि किन गर्थे? मनस्थिति त्यो छैन नि। अरू अब त मातृभूमि जग्गा पो त मेरो जग्गा हो र, मेरो जग्गा के गर त अहिले? अनि म बुर्रको उफ्रिन्छु भने अब गिरिबन्धु कुरा गरेँ, गिरिबन्धु एस्टेटको जग्गाको कुरा गर्नु अनि मातृभूमिको कुरा गर्नु, मनस्थिति हेर्नुहोस् न के कस्तो छ मान्छेहरूको।
तर हामी कहाँ एउटा के थियो भने एन्टी इन्डियन सेन्टिमेन्ट चाहिँ राष्ट्रवादको रूपमा थियो होइन, अनि चाइनातर्फ चाहिँ हाम्रो एकदमै सिम्प्याथेटिक टाइपको होइन रिलेसनसिप थियो क्या।
हो
चाइनाले जे गरे पनि नेपालको फरमा गर्छ, नेपालको अगेन्स्टमा गर्दैन, चाइना हाम्रो असल मित्र हो, भारत हाम्रो दुष्ट छिमेकी हो भन्ने हिसाबको हाम्रो भाष्य थियो नि।
हो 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 हो।
चाइनाले योपालि देखाइदियो नि त मजाले।
चाइना हेर्नुहोस्, आजको जियो पोलिटिकल सिचुएसनमा कि जियो इकोनोमिकल सिचुएसन गइसक्यो। आज संसार is moving more economically than militarily. अब डाइरेक्ट युद्ध त कुरा नगरौँ, ओभरअल युरोपियन युनियन के को लागि? इकोनोमिक्सको लागि। यो साउथ एसियन सार्क के को लागि? इकोनोमिक्सको लागि। एभ्रिथिङ is moving. किन अहिले तपाईँ कहीँ कहीँ मिलिटरी छ। अब चाइना र इन्डियाले के देख्यो भने आफ्नो हेर्नु, यी दुईवटा मिलिटरीले जति एन्टी देखाए पनि economically they are one, they have to survive and they want become super power economically. यस्तो अवस्थामा उसले देखेको चाहिँ नि Nepal is a secondary point यहाँ, यो त हाम्रो इकोनोमिक्स हामी चाहिँ बढाउँ भन्ने पऱ्यो। So Nepal is side line, सोझै साइड लाइन गरिदियो, सानो मुलुक साइड लाइन गरिदियो, हाम्रो फाइदा यसमा छ। इकोनोमिक्सले रोल खेल्यो यहाँ, इकोनोमिक फ्रेन्डसिप भन्दा पनि इकोनोमिक्स रोल खेल्यो। अब यही कुरा शीत युद्ध भावे, कोल्ड वारको टाइम भावे, युएसएसआर र अमेरिका र चाइना त्यो अवस्था भावे यो हुने थिएन, हुने थिएन। किनभने चाइनाले गरे भनेदेखि हामी इन्डियालाई गुहार गर्छौँ, इन्डियाले गरे भने चाइनाले गुहार गर्छौँ, आखिरमा त्यो नै हो कुरा।
मान्छे यहाँ जेलेन्स्कीलाई गाली गर्छन् के, तर त्यो जेलेन्स्कीले जति पनि हामीले गर्न सकेनौँ त, हामीले त दाबी गर्न सकेनौँ नि त। जेलेन्स्की आज पनि रोइरहेछन्, खुनको आँसु रोइरहेछन् होइन, हाम्रो लुटिएको भूभाग देऊ, त्यस पछाडि हामी पिस टक गर्नको लागि तयार छौँ, पुटिनसँग पनि वार्ता गर्नको लागि तयार छौँ भनिरहेछन्। व्हाइट हाउसमा उनी तपाईँको अपमानित भएर निकालिँदा पनि उनी फेरि व्हाइट हाउस गएर कुराकानी गर्नको लागि तयार भए होइन। तर हामीखाले त हाम्रो नेताहरूले त यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, यसलाई चाहिँ इन्टरनेसनल फोरममा लैजाने कहीँ कतै पनि भएन नि त सर।
इन्टरनेसनल फोरममा सेकेन्ड थर्ड स्टेपमा पुगिन्छ। पहिले त हामी द्वैत सम्बन्धबाटै गर्न पर्थ्यो। हाम्रो इन्डियासँग समस्या थियो, चाइनासँग यो इस्युमा थिएन। उही एक जमानामा चाइना र इन्डिया मिले भनेर सुनिएको थियो, तर मेन थिङ त इन्डियासँग हो। त्यो इन्डियासँग गर्न पर्थ्यो। 4 वर्ष बितिसक्यो, के हेरेर बस्यो हाम्रो? मेरो भनाइ के भने खालि टन्न चाहिँ हाम्रो पैसा मात्रै खाएर बस्ने हो त, मन्त्री र प्रधानमन्त्री मात्रै बन्ने हो, पार्लियामेन्टेरियन मात्रै बन्ने हो, खालि गठबन्धन मात्रै कुरा गर्ने हो कि नेपालको हित पनि हेर्ने हो? नेपालको हित त कसैले हेरेन नि त। नेपालको हित त द्वैत सम्बन्धमा जानु पर्थ्यो। इन्टरनेसनल कुरै नगर्नु त, इन्टरनेसनल धेरै टाढा कुरा हो।
त्यही त। लास्ट इलेक्सनमा जितेका केही सांसदहरूले पनि काठमाडौँमा पक्की घर बनाइसकेका छन् कि सर? लास्ट इलेक्सनमा मात्रै भर्खर इलेक्टेड भएको केही सांसदहरूले पनि। अब पुराना नेताहरूको त कुरै नगरौँ, 2-3 रोपनीदेखि लिएर 14 रोपनीसम्मको कम्पाउन्डमा उहाँहरूले पक्की घर बनाउनु भएको छ क्या।
कुरै नगरौँ न
तर देश चाहिँ कहिले पनि पक्की बनाएन है। सबैले आफ्नो घर चाहिँ पक्की बनाए होइन, देश चाहिँ कहिले पनि पक्की बनाएन क्या।
कहाँ बनायो त्यहाँ भन्ने मैले तपाईँको जग्गा आफ्नो कसै हडपिया छ भने तपाईँ दिन रात माने तपाईँ चिन्ता रहन्छ, सुत्न सक्नुहुन्न, त मालपोतमा धाएको धाइ गर्नुहुन्छ, विटनेस ल्याउनुहुन्छ, तपाईँ चैन आउँदैन जब त्यो जग्गा फर्किँदैन। आज यत्रो चाहिँ लिपुले आफैले चाहिँ नि यो मेरो भनिकन नक्सा हाल्नुभयो तपाईँले त, तपाईँ त त्यो आरामसँग सुत्नु भनिकन त। अनि तपाईँको काम के भयो? गठबन्धन गठबन्धन गठबन्धन। आज ओली ढाल्ने, उसले उसलाई ढाल्ने कि उसलाई, यतिमै बसे। मातृभूमि त खै चिन्ता चिन्ता छैन।
बिचरा रञ्जित रेले खुलेआम भनिरहेका छन् कि नेपालको लागि पूर्व भारतीय राजदूतले अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा पनि भने, नेपालका राजाहरूले कहिले पनि प्रो इन्डियन भएनन्, उनीहरूले चाहिँ एन्टी एयरक्राफ्ट मिसाइल समेत पनि चाइनाबाट खरिद गरे, त्यस पछाडि हामी झस्क्यौँ भनेका छन्। हामीले नै राजा वीरेन्द्रलाई मार्यौँ चाहिँ भनेको छैन, तर anti aircraft missile, anti aircraft gun समेत उनीहरूले चाहिँ चाइनाबाट खरिद गरे, उनीहरू कहिले पनि प्रो इन्डियन भएनन् भनेर अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। राजाहरूलाई चाहिँ देश पक्की बनाउनको लागि त्यति चाहिँ हुटुटी रहेछ है, यिनीहरूले चाहिँ आफ्नो घर मात्रै पक्की बनाए कि।
यसो नि राजाहरूलाई सोझै दोष पनि नदिउँ, कारण के छ भनेदेखि सिचुएसन त्यस्तै थियो। चाइनासँग हाम्रो टिबेट भनौँ न, यस्तो ठुलो त्यो हाम्रो त्यो माउन्टेनस हाम्रो त्यो बर्डर बन्थ्यो कि माथिको धेरै हामीसँग सम्बन्ध थिएन। तल ब्रिटेनको साम्राज्यवाद थियो, तल ब्रिटेनको पुरा चाहिँ नि पक्कडमा थियो, संसार जितेको ब्रिटेन थियो। त्यस्तो अवस्थामा हामीले पनि के गर्ने त? हामीले नेचुरली तलसँग राम्रै मित्रता राख्नु पऱ्यो, आफ्नो अस्तित्व जोगाउनु पऱ्यो। र हाम्रो नेपालले अस्तित्व जोगाएको पनि हो, जोगाएर राखेको हो, न त भने इन्डियाले त्यहाँ पनि हाम्रो खान्थ्यो भने भारत ब्रिटिस सरकारले हाम्रो खान्थ्यो।
हो
तर चाइना त्यो was not important for us नि। हामी त भोटसँग लडाइँ पनि गरेको हो नि त। चन्द्रशमशेर पालामा त हामीले टिबेटसँग लडाइँ नै गरेको हो नि त।
चन्द्र शमशेरको पालामा पनि,
यहाँ सुरुवात चन्द्रशमशेर पालामा हामीले भोटसँग लडाइँ गर्न गएको हो।
चन्द्र शमशेरको पालामा पनि पछि आएर
यस, पछि आएर चन्द्रशमशेर टुवर्ड्स एन्ड होइन, टुवर्ड्स बिगिनिङ अफ चन्द्रशमशेर पालामा भोटसँगको लडाइँ भएको थियो। हामी त्यो गयौँ नि, हामी गयौँ नि त, हामी
त्यही भएर टिबेट गयो। एउटा कारण त त्यो पनि हो नि होइन, टिबेट गएको एउटा कारण त त्यो पनि हो नि चाइनाले क्लेम गर्नुमा।
हो। That I don't know, त्यो म भन्न सक्दिनँ। यति मात्रै बताउँछु कि हाम्रो चाहिँ नि टिबेटसँग, टिबेट भने चाइना भनौँ, त्यतिसम्म सम्बन्ध त्यो लडाइँ नै गर्थ्यो। इन्डियासँग
चाइना भन्ने त देशै थिएन नि सर, टिबेट भन्ने देश हुँदा
टिबेट थियो, चाइना थियो, तर त्यो बेलामा चाहिँ आजकल नै त्यो त अर्कै नाम थियो।
नामै चाइना थिएन।
त टिबेट चाहिँ त भिन्दै थियो नि त। Tibet was always consider different country हो नि त। पछि चाइनाले अब आफ्नो भन्यो, त्यो भिन्दै कुरा हो। तर मेरो भनाइ के भने हाम्रो त्यो सम्बन्ध सो डाइरेक्टली चाहिँ नि रञ्जित रेले जे भने नि, यो राजाले यस्तो गरे एन्टी एयरक्राफ्ट मिसाइललाई यहाँ होइन, हाम्रो त्यो बेलाको सिचुएसनमा चाहिँ नि हामीले भारतसँग सम्बन्ध डेफिनेटली राख्नु पर्छ, जब टिबेटसँग त हाम्रो झगडै थियो।
टिबेटको कुरा गर्दा नि सर एउटा कुरा याद आयो क्या, नेहरू र माओबिच एउटा यस्तो किसिमको जेन्टलम्यान एग्रिमेन्ट थियो, सिक्किम भारतले लिँदाखेरि चाइना नबोल्ने होइन, तपाईँको टिबेट चाइनाले लिँदाखेरि भारत नबोल्ने, त्यो अनुसार चाहिँ दुईवटा देश विलय भयो। अब अहिले कतै फेरि भारत र चीन जब मिले नि, अब नेपाल सशङ्कित हुनुपर्ने अवस्था आएको छ। कतै ताइवान लिँदाखेरि भारतले अस्ति भन्यो नि, समर्थन गर्यो नि, याद छ तपाईँलाई है, ताइवान चीनको अभिन्न अङ्ग हो भन्यो।
हो।
अब कुन दिन फेरि नेपालको बारे बोल्ने हो कि चीनले,
You see, यो चाहिँ नि मलाई विदेशीको डर छैन, मलाई आफ्नै यहाँको नेताहरूसँग डर छ। यिनीहरूले के गर्छन्?
अनि खाली कागजमा हस्ताक्षर गर्दा रहेछन्।
आखिरमा महाकाली सन्धि पनि यिनले नै गरेको हो।
नक्सा यिनले हालेर कि अगाडि नबढाए पनि हो। मलाई डर विदेशीसँग छैन अहिले आजको दिनमा, डर आफ्नै नेताले हाम्रो मुलुक कमजोर पारे, हाम्रै मुलुक कमजोर पारे, किनभने आफ्नो जनतालाई कमजोर पार्दै गए यिनीहरूले। युवाहरू सबै पलायन भएको छन्। भोलि भनौँ कि हामीले कोहीसँग लड्नु पऱ्यो, भनौँ कि युवाहरू खोइ हामीले लड्ने? आर्मीमा जो बच्चा खुचेका युवा त्यति मात्र नि, हामीसँग अरू छैन। रिक्रुट अब अहिले इजरायलले 60,000 पिपल चाहिँ नि रिक्रुट गर्यो उसको के रिजर्भ फोर्सबाट। नेपालले रिक्रुट गर्नु पऱ्यो भने हाम्रो रिजर्भ फोर्सकै 60 कि 70 लाख त बाहिर छन् युवाहरू, जेन्युन म्यान पावर हामी रिक्रुट कहाँबाट गर्ने? त्यसपछि हाम्रो नेताहरूसँग मलाई डर छ, मलाई विदेशमा डर छ। आजको सिचुएसनमा चाहिँ जियो पोलिटिकली आज चाहिँ नि कुनै मुलुकले कसै हडपिहाल्ने गाह्रो छ। युक्रेनको इस्यु अर्कै हो।
होइन, हडप्न कसरी गाह्रो छ र? क्रिमिया भन्ने देशको अस्तित्व गयो सर।
म त्यही त भने यो इस्यु त्यहाँ अर्कै थियो, त्यहाँ इस्यु अर्कै थियो।
आज गाजा हेर्नुहोस् त, होइन गाजा हेर्नु न।
सुन्नुहोस् न, गाजाको यसको चाहिँ नि आजदेखि होइन, गाजाको यो युद्ध आज होइन, क्रुसेडको टाइमदेखि चलेको युद्ध हो, क्रुसेडको टाइमदेखि चलेको टाइम हो। त्यो चाहिँ यो आजकै होइन। तर उसको चाहिँ भन्यो भने युएसएसआर र रसिया भन्दाखेरि जुन त्यहाँ ऊ भयो, क्रिमिया युएसएसआरको भेरी इम्पोर्टेन्ट पोर्ट थियो त्यो मिलिटरीले।
अनि त्यसो भए त युक्रेन पनि हो, युएसएसआरको तपाईँको धेरै कुराहरू म्यानुफ्याक्चरिङ गर्ने कन्ट्रीको त युक्रेन नै हो।
युक्रेन सबै ब्रेड बास्केट त्यही हो। क्रिमिया उनको त्यति चाहिँ अब त्यस्तो अवस्थामा जब चाहिँ त्यहाँको नेताले चाहिँ म नेटोको सदस्य बन्छु भनेपछि अनि कि बाँकी रसिया नतर्स्यो त कुरा त्यो पो त।
क्रिमिया खाए पछाडि उसलाई पनि त डर भयो नि त।
नेचुरली उसलाई डर त भयो, तर बुझ्नु थियो युएसएसआर खत्तममा त धेरै टाइम भएको छैन, तात्तातै थियो। सो उसले त्यो क्रिमिया यति इम्पोर्टेन्ट थियो, त्यो युएसएसआरको बची खुचेको रसियालाई यति इम्पोर्टेन्ट थियो, उसले चाहिँ त्यो चट्ट लिइहाल्यो। त्यो इतिहास तात्तातो इतिहासमा भएको कुरा अर्कै हो। गाजाको कुरा चाहिँ नि वर्षौँ कति वर्ष पुरानो त्यो कुरा हो। त्यहाँ चाहिँ नि
होइन, पुरानो त हो, तर आजको 21st सेन्चुरीमा पनि त्यहाँका बच्चाहरू भोकमारीले मरिरहेको होइन, त्यहाँ हस्पिटलमा भएको अट्याक, त्यहाँको बर्बरता, त्यो देख्दाखेरि चाहिँ ह्युमेनिटीको कुरै छैन जस्तो लाग्छ कि।
यो नि युवराज भनेको कुरा लाग्छ कि तपाईँले भनेकोमा एक चिज यो राम्रो लाग्यो, त्यो सबैमा हामी समर्थन छु कि यो एकदम अन्यायपूर्ण कुरा भएको छ। त एउटा कुरा बताउँछु, अब भनौँ प्यालेस्टिनमा, गाजामा हमास त छ, त्यहाँ हमास छ। Everybody knows they are militant, in fact terrorist group भनिएको छ। तब त्यहाँका मोडरेट मुसलमानहरूले, त्यहाँका मोडरेट जो आम पपुलेसनले किन उनलाई चाहिँ ठेगान लाउँदैन कि यस्तो टेरोरिजम काम नगर, टेरोरिस्ट नभऊ, तिमीहरूले हामीले खत्तम पार्छ भनेर? Why don't the moderate Muslims in Muslim countries control their उग्रवादहरू? किन कन्ट्रोल गर्दैनन्? किन तिनलाई चाहिँ पन्छाउन सक्दैनन्?
एडमिनिस्ट्रेटिभ युनिटै उनीहरू भएपछि कसरी तलाउने सर? माओवादीलाई हाम्रा जनताले तलाउन सकेका थिए त?
राइट, सुन्नुहोस्,
बन्दुकको नालमा कसरी बोल्न सकिन्छ?
यसो नि, that's the point. तपाईँ नबोलेपछि अनि माओवादी युद्ध भयो नि त, त्यही बोल्न नसके त माओवादी युद्धमा किन युद्ध हुन्थ्यो? हुँदैन नि। My only thing, जहाँ पनि म अब इरानमा भन्नुहोस् न,
कस्तो म त्यो एउटा भिडियो देखेर त छक्क परेँ क्या। एक त्यो 10-12 केजी जति होला पिठोको त्यो पोका ल्याएर होइन, जब उसले त्यो बच्चाको अगाडि फाल्छ नि, यस्तो खुसी हुन्छन् होइन, छक्क परेको छु कि म।
हो माने
यो त 21st century हो नि सर।
एब्सोल्युटली एब्सोल्युट। खालि के भनेदेखि जब त्यो एक्जाम्पल दिउँ, जब त्यो 1200-1400 मान्छे जुन जघन्य अपराध भयो नि हमासबाट इजरायलमाथि, त्यस बेलामा ओभरअल त्यहाँका मोडरेटहरूले किन जाने यसलाई सेन्सर गरेनन्? किनभने यो गलत थियो, you should not do this भनेर किन कसैले बोलेनन्? That's my point. के कमसेकम त्यहाँको जनताले चाहिँ we don't act
होइन, बिन लादेनले चाहिँ तपाईँको 9/11को घटना घटाए पछाडि अफगानिस्तानले बोलेको थियो र अफगानिस्तानका सिभिलियन्सले, तर अफगानिस्तानभित्रै छिरेर चाहिँ तालिबानलाई सिद्ध्याउँछु भनेर अमेरिका त छिर्यो, तर लास्टमा तालिबानलाई जिम्मा लाएर फेरि फर्क्यो।
होइन। या अमेरिकाको त जहाँ पनि त्यही छ कि या यो ग्लोबल पोलिटिक्समा नि के के काम, भियतनाम भनौँ, कम्बोडिया भनौँ, यहाँ भनौँ, इरान भनौँ, इराक भनौँ, हामी सबै त्यहाँ जे जे पोलिसी भएको छ नि त्यो चाहिँ कुरा गरेर साध्यै छैन।
यो त ग्लोबल पोलिटिक्स हो नि सर। होइन, तर बिन लादेनलाई खोज्नको लागि अफगानिस्तान छिर्यो, बिन लादेनलाई पाकिस्तानमा भेटाएर मार्यो
हो हो
होइन त। त्यस्तै हो, हमासले त्यहाँ अट्याक गर्यो हो, हमासले गरेको कुरा एकदमै आतङ्कवादी चिज हो क्या, टेरर हो त्यो।
मेरो भनाइ त्यही चाहिँ नि इस्युमा चाहिँ नि किन कुनै पनि आखिर यो त मुसलमानको नाममा गरेको छ नि त, किन कुनै पनि मुसलमान मुलुकहरूले यो you done wrong, हामी यसमा तिमीलाई समर्थन दिन्न भनेर किन एउटा भइगयो पपुलिस्टले गरेन, तर मुलुकले गर्नु पर्थ्यो नि त। साउदी अरेबियाले बोल्न सक्थ्यो, कुवेतले बोल्न सक्थ्यो, सिरियाले बोल्न सक्थ्यो, इरान इराकले बोल्न सक्थ्यो। Why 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 किन सबैजना चुप? गभर्मेन्ट टु गभर्मेन्ट किन चुप भइगयो? त्यहाँका प्यालेस्टिनीहरू त बिचरा निरीह भए, बन्दुक उनको हमासको हातमा छ। तर किन चाहिँ नि अरू मुसलमान मुलुक, because they are doing for the Muslims, उनीहरूको त अल्लाह हो अकबर नै भनेर गोली हानेछन् भनेदेखि किन चाहिँ नि होइन हाम्रो मुसलमानी धर्म चाहिँ नि यस्तो खालको चाहिँ अन्यायपूर्ण कुरा गर्नु हुँदैन भनेर किन कोही बोलेनन्? बोल्न पर्थ्यो नि त, हिम्मत त गर्नु पर्थ्यो नि। जो एक्जाम्पल दियो, बामियन बुद्धहरू पड्काए, नेपाली के बोल्यो? हामी बुद्धको मुलुक, हामीले के बोल्यौँ? बङ्गलादेशमा त्यत्रो बलात्कार भयो, हिन्दूहरूको टेम्पल जलाइयो, हिन्दूहरूको त्यहाँ केटीहरूलाई बलात्कार गरियो बङ्गलादेशमा, 2 3 4 5 वर्ष मात्रै भएको छ, हामी नेपालीले बोल्यो,
4-5 वर्ष पनि भएको छैन, लास्ट इयरकै कुरा त हो।
राइट? अनिखेरि नेपालीले के बोल्यो? यस्तै हो। अनिखेरि जब हामी जस्तोले बोल्दैनौँ नि अलिकति पनि, हामीले के भनिएको छ भने
अब हिन्दू विश्वगुरु भएको मोदीले त यसरी नेपाललाई प्रताडित गर्यो भने अरूको के कुरा गर्ने र? विश्वगुरु भन्थे सबैले, चाहिँ मोदीलाई गुरु जसरी मान्थे, सम्मान गर्थे।
हो,
अब आज नेपाललाई हेर्नुहोस् त, चिडाइदियो नि।
अब मोदीमै मात्रै किन, हामी जस्तो लम्बसा चिनले पनि त गर्यो नि त।
चिनले पनि गरिदियो। चिनका भक्त त यहाँ कति थिए कति थिए।
देयरफोर उनीहरूको आफ्नो स्वार्थमा गर्छ नि त, हाम्रो स्वार्थमा हामी के गर्यौँ त? कुरा त्यो पो त।
ओके सर, अब नेसनल इस्युमै आउँ होइन। सर, हुन त अहिलेको पनि नेसनल इस्यु नै हो होइन। जस्तो उपसभामुख इन्दिरा राणा मगरलाई अब यति बेला आएर चाहिँ मानव तस्करीको आरोप लगाउँदै तपाईँको महाअभियोग लगाउने तयारी गर्दैछन् होइन, यो कतिको न्यायसङ्गत हो सर?
उनले डेफिनेटली तस्करी गरेको हो, त्यो कुरा डेफिनेटली हो, शङ्कै छैन।
तस्करी गरेको हो?
उनको प्याडमा उनको सिग्नेचरमा चाहिँ नि यिनीहरूलाई चाहिँ नि भिसाको लागि अपोइन्टमेन्ट देऊ भनेर पठाएपछि चाहिँ नि यिनीहरू डेफिनेटली चाहिँ नि उनले चाहिँ
उनले त देऊ भनेर मात्रै पठाएको, अस्तिको एउटा मन्त्रीले त बोकेर सँगै लिएर गएको।
राइट। हामी यसलाई कम्पेयर नगरौँ, यो इस्यु अलग नगरौँ। इन्दिरा रानी नेपालको पार्लियामेन्ट सबभन्दा उच्च इकाइ, त्यहाँको उपसभामुखले त्यो गरेपछि चाहिँ नि हेर्नुहोस्, सानो व्यक्तिले 100 रुपियाँ चोरे पनि डजन्ट म्याटर, ठुलो व्यक्तिले 10 रुपियाँ चोरे पनि त्यसलाई कस के भन्ने भन्नुहोस् मलाई। उसले त्यो जाहीँ गरेको छ भनेदेखि त्यसै बेलामा हामीले त भनेकै थियौँ मिडियामा पनि, त तत्काल हटाऊ यसलाई, दण्ड देऊ, निष्कासन गर। त्यो बेलामा कसैले के गर्ने, किनभने त्यो 20वटा सिट चाहिएको थियो उनीहरूलाई, गठबन्धन कुन बेला कता जान्छ भनेर त्यो 20-21 सिट चाहिँ नि जरुरी पर्यो सबै पार्टीहरूलाई, चुप लाएर बसे, केही गरेनन्। अहिले आएर जरुरी परेन, राजसभालाई खत्तम गर्नु छ, अहिले आएर कुरा उठाएर चाहिँ उनले चाहिँ अभियोग लाने कुरा गरे, अभियोग लागेर त पास हुनै सक्दैन, त्यो मलाई थाहा छ, तर गर्नु त ट्राई त गरिरहेको छ। स्वार्थमा चल्यो एभ्रिथिङ, स्वार्थमा।
तर न्यायभन्दा राजनीति बेसी भयो नि त यो।
यस, आजको दिनमा नो कदम एकदम ठिक छ, उनलाई डेफिनेटली उनीमा चाहिँ नि उनलाई उनमा अभियोग लाउनु पर्थ्यो, तर किन अहिले आएर, किन त्यस बेलामा नै, 2.5 वर्ष अगाडि किन नै र आज किन, कुरा त्यो पो त। सो देयरफोर के देखिन्छ भने प्योर राजनीति चलखेल भयो। जब इस्यु करेक्ट थियो, तरिका बिल्कुलै गलत छ, किन आज हेर्दाखेरि प्रतिशोध नै हो। पहिले गरेपछि जेन्युनली चाहिँ नि पार्लियामेन्टले एक्सन लियो भन्न सकिन्थ्यो, त आज चाहिँ प्रतिशोध नै हो, एब्सोल्युटली हो।
आज चाहिँ प्रतिशोध अब यो घटना आउने बित्तिकै पूर्व प्रधानमन्त्री प्रचण्ड चाहिँ रवि लामिछानेलाई भेट्न जानुभयो होइन। अब उहाँको दाउ चाहिँ के हो सर? यता गौर हत्याकाण्डको बारेमा फेरि अनुसन्धान अघि बढाउनको लागि सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। अब कतै प्रचण्ड पनि सङ्कटमा पर्ने देखेर चाहिँ उनी रविको साथ खोज्न गएको हुन् कि पनि भन्दैछन् सर।
रविको साथले उनीलाई के गर्छ मलाई भन्नुहोस् त? रविको साथमा आज यो पार्लियामेन्ट
अब अपोजिसनमा त एउटा स्ट्रङ युनिटी हुन्छ भन्ने कुरा हो नि त।
हार्डली हेर्नुहोस्, अहिले अपोजिट कसरी भन्नुभयो प्रचण्डलाई? यत्रो चाहिँ नि हाम्रो नेपालको सम्मान खत्तम भएको भिसा प्रकरणमा प्रचण्ड पर्लक्कै चाहिँ नि माने पक्षतिर जान्छन् भनेदेखि म कसरी प्रचण्ड आज प्रतिपक्ष भनौँ?
ए प्रचण्ड प्रतिपक्ष होइनन्।
असम्भव नि। ऊ त कुनमा चाहिँ कुनमा आफू चाहिँ आफू नै आफ्नो पार्टीमा कोही मन्त्री बनाउने या आफू नै प्रधानमन्त्री हुने दाउमा छ। नत्र भने यत्रो नेपालको सम्मान भिसा प्रकरणमा त ठुलो ठुलो पो हाम्रो नेपालको इज्जत गएको छ त। त्यसमा प्रचण्डजी चट्ट उता गए चाहिँ नि मामुली कमिटीमा चाहिँ ओ यस्तो राम्रो कमिटी भनेर वर्षमा पुलले उनको मुखपत्रले बोल्छन् भनेदेखि प्रचण्ड अब अपोजिसन मान्दा मिल्दैन। प्रचण्ड डेफिनेटली चाहिँ नि उनी पक्षका दावेदार भएर गएका छन्।
उनले प्रचण्ड अपोजिसन मिल्दैन।
ए त्यो अब रञ्जिता श्रेष्ठले जस्तै सत्ता पक्षमा गएर बसे हुन्छ उहाँ पनि।
ओ एब्सोल्युटली हुन्छ, कुनै छैन। उहाँ बसिसक्नुभयो, उहाँ के बोल्नु भएको छ अहिले भन्नुहोस् त मलाई, के इस्युमा बोल्नु भएको छ प्रचण्डले? नथिङ। आज यत्रो भुटानी प्रकरण फेरि बोल्यो प्रचण्डले, बोलेको छ? वाइट बडी काण्डमा जो कङ्ग्रेस इन्भल्भ छ बोलेको छ? किनभने उसको पनि आखिरमा जनमुक्ति सेनाको कुरा त्यहाँ छ।
छैन, हिजो मात्रै भूमि ऐन संशोधन पारित भयो त,
हेर्नुहोस् त, अब त्यहाँ हेर्नुहोस् त कस्तो गजब कुरा, त्यहाँ त्यो पारित हुनु माने यो के मामुली कुरा हो? यसले त कम्प्लिट छुट दियो। अब त यो त माफियाहरूलाई कम्प्लिट सरकारी जग्गा हडप गर्ने पनि चान्स दियो यसमा त। जेसुकै यिनीहरूले एक्सक्युज दिए पनि, जेसुकै जस्टिफिकेसन दिए पनि, the fact is अब नेपालको भूमि फ्री आर्म चाहिँ नि अब खुल्यो
बेच्न पाउने भयो, घडेरी बनाउने बेच्ने होइन।
या बेच्न। अब त्यो गिरिबन्धु जग्गा आरामसँग बेच्न पाइने भयो, जहाँ चाहिँ नि अरबौँ रुपियाँ चाहिँ त्यहाँ आउने भयो। अब त्यो कसको पकेटमा जाने हो मलाई थाहा छैन।
कसरी झुकिनु भयो सर तपाईँहरू? अब म त अहिले आएर फाइनली मलाई रियलाइज के भयो भने हाम्रो देशका नेताहरूले देश र जनताको लागि राजनीति गरिरहेका छैनन्, पक्कै पनि हो क्या यो चाहिँ होइन।
तपाईँले अहिले
तपाईँहरूले चाहिँ कहिले बुझ्ने भने क्या सर?
हामीले कहिले बुझ्ने? तपाईँ जन्मिनु अगाडि मैले बुझेको छु, किन म तपाईँ 36 सालमा कहाँ हुनुहुन्थ्यो?
तर साथ तपाईँहरूले दिनुभयो नि त यिनीहरूलाई। म त जन्मेको थिइनँ, बुवाको उसमा थियो होला।
बस हामी 36 सालदेखि लागेका हौँ यही कुरा लिएर। 36 सालमा पञ्चायतको विरोधमा गऱ्यौँ, 46 सालमा फेरि पञ्चायतको विरोधमा गऱ्यौँ, 62 सालमा आयो यी सबै यस्ता यस्तै दुष्टहरूको अगेन्स्टमा गऱ्यौँ। आज हामी बोल्दैछौँ, वाइ यो किन गरेको हामीले? म तपाईँलाई भन्दैछु अहिले राष्ट्रको जग्गा वास्ता छैन, आफ्नो जग्गा भए दिनरात निन्द्रा पनि लाग्दैन थियो यिनीहरूलाई।
नलागेर त अनि गिरिबन्धु बेच्नको लागि भूमि ऐन संशोधन ल्याएन त।
बस अब हेर्नु, अब because उनीलाई शङ्का पुगेको छ। अब यो अहिले पास हुँदाखेरि त्यहाँ कत्रो आन्दोलन हुनुपर्थ्यो। आज प्रचण्डहरूले कत्रो हङ्गामा मचाउनु पर्थ्यो पार्लियामेन्टभित्र, हामी ज्यानकै पास गर्न दिन्न भन्नु पर्थ्यो। सडकमा कति आज चाहिँ आन्दोलन हुनु पर्थ्यो यो भूमिको विषय प्रचण्डले गरे त। नक्कल पारेर चाहिँ उहाँ रवि लामिछाने भेट्न गए। आगे स्ट्रेङ्थ त प्रचण्डको 30 कि 35 सिट त छ नि, 32वटा।
32वटा छ।
अच्छा गए त। अच्छा अपोजिसन उनले रासपालाई राप्रपा लिएर अगाडि बढे त यसको यो भूमिको विषयमा, किनभने सबैलाई फाइदा छ। कसको कसको हात कहाँ कहाँ छ खै त। अब ललिता निवास पनि गयो, गिरिबन्धु पनि गयो, सबै गयो, अब सिद्धियो।
ए भनेपछि सबै सहमति, सहकार्य, एकता।
जहिले पनि कम्प्रोमाइज, तै भी चुप मै भी चुप, गुपचुप गुपचुप, हाम्रो राष्ट्रिय नीति।
जनताले चाहिँ कहिले बुझ्छन् होला यिनीहरूले हाम्रो लागि राजनीति गरे होइन रहेछ भनेर?
कसरी
अब केपी ओली के भन्दैछन्, म त छोडौँ भनेको, कोही युवाहरू तयारै हुँदैनन् प्रधानमन्त्री बन्नको लागि, पार्टी हाँक्नुको लागि भन्नुहुन्छ। अब देउबा के भन्नुहुन्छ हेर्नुहोस् है, मलाई कतिपटक प्रधानमन्त्री भएको भनेर मान्छेहरूले आलोचना गर्छन्, जनताले भोट दिन्छन् त म के गरौँ भन्नुहुन्छ कि। अब जनताले चाहिँ बुझ्नु पऱ्यो नि, हामीले भोट दिइरहनु भएन, उहाँहरूलाई वाक्क भइसक्यो प्रधानमन्त्री बनिदिनको लागि।
अब हेर्नुहोस्, that's the point. त्यही कुरा लिएर हामी भोट नदिने भने के म नजाउँ त त्यहाँ उनले पैसा खुवाएका मान्छेहरू, उनले चाहिँ नि क्याप्चर गरेका मान्छेहरूले भोट दिन्छन्, अनि हामी नदिए हामी खतम। तर हामीले त्यो भोटको त्यो कागजमा त्यहाँ यीमा कसैलाई पनि हामी चाहँदैन भनेर त्यो नेगेटिभ भोट हाल्न पाए पो हामीले चाहिँ नि हुन्थ्यो। अब हामीले भोट नदिनेमा उनी नजित्ने कुरा भएन के। अलि सचेत नागरिकले हामी दिन्नौँ तिमीलाई भोट भन्दा अर्कोले हालिदिन्छ अब उनको नाममा, अनि उनीहरूले जितिहाल्छन्। 20% भोटले जित्दा हाम्रो त्यो संविधानमा चाहिँ नि 5% भोटले जित्यो भने त हाम्रो संविधान नाइ भनेको छैन। भनेदेखि हामीले भनेका थियौँ राइट टु रिकल र नो भोट, हामी यी मध्येमा कसैलाई पनि हामी चाहँदैन भनेर त्यो स्ट्याम्प देऊ एउटा कल्यौँ भन्दाखेरि हामीले दिएन।
एक भोटले जिते पनि जिते हो।
हेर्नुहोस् त, हामी जुलुस लिएर गएका थियौँ, हामी डेमोन्स्ट्रेसन गऱ्यौँ, हामीले रोक्यो एभरेस्ट होलको सामनेमा, right to recall and no vote दिँदैन। अब अनि हामीले के भन्यो भने भाइको ठिक छ, हामी चाहिँ के गर्यौँ भनेदेखि 3-4 ठाउँमा भोट लगाइदिने रद्द हुन्छ। तर के भयो भनेदेखि त्यो गर्दाखेरि त त्यो जसले हेर्छ नि, ए यो त कुनै नबुझ्ने मान्छेले गँवारले चाहिँ गराएर भन्छ, सिद्धो कुरा। त्यो नो भोट अर्थ हुँदो रहेछ त्यहाँ त। हामीले कलिम नै चाहिएको थियो, हामीले भन्यौँ पनि, हामी जुलुसमा गयौँ, बट धेरै संविधान बनाउने को बेकुफहरूले त्यो हामीले दिएन। अब म के भनौँ, हामीले त्यो
नो भोटले पनि त भएन नि, उनीहरूलाई त तपाईँको एक भोटको मार्जिनले जिते पनि जित हो, गोला प्रथा गरेर जिते पनि जित हो।
नै। तर त्यहाँ के हुन्थ्यो भनेदेखि त्यहाँ पर्सेन्टेज आखिरमा त इलेक्सन त्यो ब्यालेट पेपर त हुन्छ, कति पर्सेन्टेज चाहिँ नि हामी तिमीलाई रुचाउँदैन भनेपछि त त्यो धेरै अर्थ रहन्थ्यो नि। In short it would even help towards recall.
किनभने अब 60% चाहिँ नि अब यसमा कसैलाई पनि हामी चाहन भन्ने भए त भिन्दै कुरा आउँछ नि त। See, that mean the legality of the process नै क्वेसनमा उठ्थ्यो, त्यो हामीले गर्न पाएनौँ के
फेरि गगन थापा अब हिजो पनि सङ्घीय संसदमा उभिएर एउटा ठगको, एउटा सहकारी ठगको अगाडि पछाडि चाहिँ यसरी लागेका छन्, सिङ्गो देश लागेको छ, कहिले पूर्व प्रधानमन्त्री भेट्न जाने, कहिले अर्को पूर्व प्रधानमन्त्री भेट्न जाने भनेर रविमाथि दह्रो खरो तरिकाले उहाँ उत्रिनु भयो। तर यस्तो कुशासनको विरुद्धमा चाहिँ किन नउत्र्या होला? यो भूमि ऐन संशोधनको विषयमा किन नउत्र्या होला होइन?
हो।
अनि तपाईँको यो चुच्चे नक्साको विषयमा चाहिँ किन नउत्र्या होला?
That's the point. Nothing. See,
सबैले यति सफ्टमा छ कि होइन? तपाईँलाई याद छ डाक्टर साहब, अलिकति इन्फर्मल, तपाईँको जब त्यो चुच्चे नक्सा जारी भयो नि, त्यस पछाडि केही मान्छेहरूको राजनीति सक्यो क्या। तपाईँले याद गर्नुभएको छ? म नाम लिउँ, डाक्टर बाबुराम भट्टराई, उहाँले पनि भारतीय टेलिभिजनमा इन्टरभ्यू दिएर होइन, हुन त अलिकति गम्छाले छोप्नु भएको थियो चुच्चे नक्सा, तर इन्टरभ्यू दिएर त्यो हाम्रो भूमि हो भन्ने कुरामा अडान राख्नु भएको थियो। मिनेन्द्र रिजाल, उहाँले त भारतीय टेलिभिजनमा स्ट्रङली बहस गर्नुभएको थियो, उहाँलाई काङ्ग्रेसले टिकट पनि दिएन। अर्को पात्र हुन् राजेन्द्र महतो, सङ्घीय संसदमा गर्जेर लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको थियो, कसले बेच्यो भनेर बोल्ने मान्छे होइन। केही मान्छेहरूको यसरी तपाईँको राजनीति सक्यो कि मलाई यो चाहिँ कोइन्सिडेन्स मात्रै हो जस्तो लाग्दैन कि, त्यही भएर हो यिनीहरू डराउने बोल्नको लागि।
यसै यो पार्टीले के भन्छ भने डर, किनभने समर्थन चाहिन्छ उनीहरूलाई होइन।
पार्टीले कि भारतले
पार्टी भने त तपाईँको आखिरमा इलेक्सनको टाइममा त सबैलाई पैसा पनि चाहिन्छ, समर्थन पनि चाहिन्छ। अब त्यसको लागि चाहिँ नि अब पैसा आउँदैन। आखिरमा हेर्नुहोस्, आखिरमा हामीलाई थाहा छ महराले पैसा ल्याए होइन चाइनाबाट, चाइनाले कम्युनिस्टलाई दिने, इन्डियाले भारतले चाहिँ नि कङ्ग्रेसलाई दिने।
फोन गरे
अब भन एक जमानामा सूर्यबहादुर थापाले पनि त्यही ल्यायो भने सुन्थ्यो। त्यही डेफिनेटली हामी यहाँ पैसा ओइलिन्छ, अमेरिकाले पनि कसलाई दिया हुन्छ, कसलाई हाम्रो इन्टरनेसनल पैसा आउँछ इलेक्सन टाइममा, जसलाई पनि आउँछ पैसा। त्यसले त्यो सबै शुक्ला पनि डर चाहिँ हुँदो रहेछ, किन पार्टीको नेतृत्वलाई खास डर हुँदो रहेछ, त्यो चाहिँ हुँदो रहेछ। Anyway, whatever it is, अहिले अचम्म के छ भनेदेखि गगन थापा बोलेन, चुच्चनासँग बोलेको छैन उसले अहिले यसमा।
होइन, बोल्न त बोल्ने स्मुथली बोल्यो, त्यो हाम्रै जमिन हो, त्यसमा हामी ढुक्क छौँ भनेको छ होइन। अब ढुक्क भएर त काम भएन नि त, के गर्ने हो, हामी एक्सनमा चाहिँ कसरी जाने भन्ने कुरा बोल्नु पर्दैन उहाँले, उहाँ जतिको युवा नेताले।
अब यिनीहरू चाहिँ म के गगन थापा खास गरिकन विश्व के देखेँ भने यिनीहरू चाहिँ एकदम एकदम कड्किएर पनि बोल्छन्, एक स्टेप अगाडि गएर 3 स्टेप पछाडि जाने मान्छे रहेछन् कि। एक स्टेप अगाडि बढे जस्तो देखिने जनता ओहो कस्तो गजब रहेछ भनेर भन्ने, अनि पछि 3 स्टेप पछाडि गएर चुप्प लाएर बस्दिने। म यो त बानी नै यिनको मैले देखिसकेँ अहिले।
त्यही त होइन, योगेश भट्टराई त ती व्यक्ति हुन् जसले महाकाली सन्धि पश्चात चाहिँ जब एमाले फुट्यो गएर कालापानीमा चाहिँ झन्डा गाड्ने व्यक्ति हुन्। हिजो उनले आफ्नो समय खालि त्यही रासोपाको के भन्छ तपाईँको उपसभामुखलाई बदनाम गर्नतर्फ मात्रै खर्च गरे।
यिनीहरूको निजी स्वार्थ, निजी पार्टीको स्वार्थ, गठबन्धनको स्वार्थ मात्रै यहाँ हेरिँदो रहेछ, न मुलुक न राष्ट्र न जनता पनि। त्यो त अहिले भनिसक्नु यिनीहरूको त यिनीहरूको चाहिँ अहिले हेऱ्यो भनेदेखि they are not fit to rule के, यिनीहरू फिट नै होइनन्, यिनीहरू चाहिँ नि प्योर स्वार्थी हुन्। अब पैसा छ, इलेक्सनमा उनीहरू हात छ, जित्छन्। अब हामी के गर्ने, हामीले भोट हाल्नै पऱ्यो, उपाय नै छैन। भोट अब चाहिँ हामीले त, मैले त त्यसैले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले हालेको हुँ। अब उनी पनि त्यो अबसम्म गयो, म के गर्नु, मैले त हालेकै हुँ, कङ्ग्रेसले पनि हालिनँ, एमाले पनि हाल्ने, माओले पनि हाल्ने। मैले यसपालि डेफिनेटली यता मात्रै हालेको होइन, अरूलाई पनि त्यहाँ हाल भनेर इन्फ्लुएन्स गरेको हुँ मैले। अब के गर्ने, कि हामीले गर्ने त्यतिसम्म त हो, हामी के गर्ने अर्थ यो सिस्टममा त के सिस्टम चेन्ज गर्नुहोस्, चेन्ज गऱ्यो भने हुन्थ्यो। अब चेन्ज गर्ने चाहिँ कसै हिम्मतै गर्दैन।
एट लास्ट आज सर्वोच्चमा तपाईँको सुनवाई चल्दै रहेछ सर होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, तर त्यो एउटा के सानो दलले चाहिँ तपाईँको साथ छोड्दा पनि विश्वासको मत नलिएको भनेर परेको रिटमा के होला जस्तो लाग्छ तपाईँलाई? यसमा केही त्यस्तो
अब यसमा एक्ज्याक्टली संविधानले के भन्छ र पार्लियामेन्टको चाहिँ कानुनले के भन्छ त्यो मलाई पनि राम्रो थाहा छैन। तर मेरो विचारमा चाहिँ नि विश्वास मत लिनुपर्छ, लिनुपर्छ।
लिनुपर्छ?
किनभनेदेखि आखिरमा उनको गठबन्धनको व्यक्तिले कुनले पनि छोडेपछि they have to parliamentary ethics हेर्ने हो भने एउटा तपाईँ खालि बाहिरबाट समर्थन दिएको छ भने मतलब छैन, but if they were one, एक ढिक्का भएर दिएका छन्, as a part of the government, as a part of the ruling party भएका छन्, त्यही हिसाबले अगाडि बढाएछ भनेदेखि कोही के हुन्छ भनेदेखि सरकारलाई हामी बाहिरबाट समर्थन दिन्छौँ, बट यहाँ त गठबन्धनमै परेकाहरूले चाहिँ छोडेपछि चाहिँ नि they must take, त्यो भोट त उसले गर्नै पर्छ, लिनै पर्छ।
त्यति मात्र होइन, तपाईँको केपी ओलीको सरकार हटाएर नयाँ सरकार गठनको लागि राष्ट्रपति समक्ष परमादेश गरी पाऊँ भनेर परमादेशकै माग पनि गरेर रहेछ होइन।
त्यो चाहिँ अब त्यो चाहिँ फेरि त्यो त एक स्टेप अगाडि बढ्यो, त्यो चाहिँ त अर्थै छैन, त्यसको अर्थ छैन किन त्यो परमादेश कहाँबाट हुन्छ, त्यो त हुँदैन नि।
पहिला पनि त
त्यो खालि के भनेदेखि हो, ओलीले विश्वास मत दिन जानुपर्छ, अनि त्यो उसले एथिक्स अफ पार्लियामेन्ट्री डेमोक्रेसी त्यही नै हो, त्यो उसले लिनुपर्छ। सर्वोच्चले नभने पनि ओलीजीले त्यो गर्नु पर्थ्यो। अब किन नगरेर बुझ्नु छैन, त्यत्रो मत छ, त्यत्रो 2/3 झन्डैको मत छ, किन ओलीजी नल्याए भएसम्म ल्याए भए हुन्थ्यो, यो कन्ट्रोभर्सी नै उठ्दैन थियो। ओलीजीले किन लिनु भएन, उहाँलाई के डर भयो, I don't know.
निरङ्कुश तानाशाह र सर्वसत्तावादीहरू एउटै हुँदो रहेछन् होइन?
एकदम एब्सोल्युटली एउटै हो। यिनीहरू चाहिँ नि आज ओली कम छ, ओलीको चाहिँ नि दुर्गा प्रसाद माथिको रवैया, आज चाहिँ हाम्रो रवि लामिछाने माथिको चाहिँ नि जेलमा गरेको रवैया, पठाएको त अदालतले भन्दिनँ, त्यो जेलमा गरेको चाहिँ जुन व्यवहार जुन छ, जुन बाबुराम भट्टराईले पनि जुन भने, जुन किसिममा राखेको छ, जुनलाई पब्लिकसँग कन्ट्याक्टै छुट्याएर राखेको छ, त्यो त डेफिनेटली त्यो डेमोक्रेसी त्यो होइन भयो, त्यो डेमोक्रेसी होइन।
कसले जोगाइदिने त? काङ्ग्रेसले त जोगाउँदैन।
हामीले कङ्ग्रेस त सिद्धियो, कङ्ग्रेस चाहिँ नि कङ्ग्रेस कहाँ भाइ एमाले, कङ्ग्रेस चाहिँ नि हामीले त कङ्ग्रेस अब आइडेन्टिफाई गर्नु पऱ्यो, एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस, किनभने कहिले एमालेसँग मिलेको छ, कहिले माओवादीसँग मिलेको छ।
कङ्ग्रेस भाइ एमाले भएको हो।
हामीले अब पहिले पनि इन्डियामा चाहिँ नि कङ्ग्रेस आई र कङ्ग्रेस ओ भन्थे नि, अब हामीले भन्न पर्ने के अवस्था हुनुपर्ने थियो के भने कङ्ग्रेस एस शेरबहादुर र आर्जु एसए भने पनि हुन्छ, र कङ्ग्रेस चाहिँ नि शेखर भन्न एस या एसके भनौँ है भन्न पर्ने थियो। त्यो कमसेकम कङ्ग्रेसको डेमोक्रेटिक उत्सव बस्थ्यो। आज भन्नु पऱ्यो कङ्ग्रेस चाहिँ नि एमाले कङ्ग्रेस हो कि माओवादी कङ्ग्रेस हो, त्यो कङ्ग्रेस त्यहाँसम्म गिरेको छ। सो कङ्ग्रेस आज डेमोक्रेटिक पार्टी त Congress is no way in the picture.
साँच्चै शेखर पक्षले चाहिँ तपाईँको हुन त शेखर कोइरालाले चाहिँ यो उपसभामुखलाई महाभियोग लगाउने विषयमा सादा कागजमा हस्ताक्षर गरेनन् भन्ने कुरा आयो होइन? शेखरले अलिकति स्ट्यान्ड लिन खोजेको हो कि यो?
कतिसम्म लिएर स्ट्यान्ड, शेखरले स्ट्यान्ड जहिले पनि लिन्छ, र त्यसपछि गएर चाहिँ नि होइन ओली देवाजी राम्रै भन्नुभएको छ, हामीले खालि उहाँलाई यो दिएको छ, उनले पनि त्यही रहेछ कि बाहिर गर्जिने तर अगाडि परेपछि चाहिँ नि टिक्न नसक्ने कि त्यो मैले देखेँ। अब अहिले पनि उनले सही गर्दिनँ भने अरे। अब त्यहाँ एक्चुली के हो, अर्जुन नरसिंह भन्नु गइहाले, अर्जुन नरसिंह पनि उही ग्रुपकै हुन्, उनले भन्न गए देवालाई हामी अहिले सही गर्दैनौँ, हुइप लगाउनुहोस् हामी सही गर्छौँ। अब त्यो मतलब के भने तिमीले जे भन्छौ प्रभु, जे भन्छौ प्रभु हामी गर्छौँ, तर अहिले चाहिँ हामीलाई कमसेकम जनताको नजरमा चाहिँ हामी सही गर्दैनौँ भने त्यही त हो नि, अरू के हुन्थ्यो।
वेब लगाएपछि गरिहाल्यो। हस्, thank you very much doctor साहब।
Thank you.